केही त यो हाम्रो रैथाने प्रजातिको जो हाम्रो परम्परागत यो खाद्यान्नको एउटा संस्कार संस्कृति थियो, त्यो चाहिँ कतैबाट त्यसलाई चाहिँ बिगारेर उनीहरूप्रति आकर्षित बनाउने सोच पनि हुन सक्छ, त्यो नहोला भन्न सकिँदैन। तर हामी चाहिँ अर्कालाई दोष दिइरहँदा हामी पनि आफै पनि गलत छौँ। हामीले चाहिँ हाम्रो लागि चाहिने बिउ हामीले आफैले राख्यौँ भने उसले जबरजस्ती त किन्न आइज भनेको छैन, लैजा भनेको पनि छैन, निःशुल्क लिएर बाँडेको पनि अवस्था छैन, पैसा लिएर बाँडेको छ। तर हामीले चाहिँ हाम्रो घरमा चाहिने, पहिला पो धेरै जमिन थियो र बिउ धेरै चाहिन्छ भन्ने कुरा थियो, अब त हामीसँग थोरै जमिन छ, थोरै जमिनलाई चाहिने बिउ, मानौँ हामीसँग 10 कट्ठा जमिन छ भने 1 कट्ठामा हामीले रैथाने प्रजातिको धानको बिउ ल्याएर किन नबचाउने? अनि 10 कट्ठामा हामीले उन्नत जात अथवा अन्य प्रजातिको गहुँ लगाए पनि 1 कट्ठा जतिमा हामीले परम्परागत बिउ किन नराख्ने?